आमा तिम्रो सरुमै रानी दुधको त्यो भार, कहिले मैले सरुमै रानी तिरेर सक्छु र।
खासमा गीत सङ्गीत भनेको त हामीलाई आनन्द प्रदान गर्ने हो नि, होइन?
आनन्द प्रदान पनि गर्छ त्यसले, रुवाउँछ।
तर हामीलाई फेरि रुवाउँछ किन?
त्यो हाम्रो जीवनमा सुख पनि छ, दुःख पनि छ, होइन? हामी कतिखेर रमाएका हुन्छौँ, आफैलाई बिर्सिएर रमाउँछौँ, नाच्छौँ, हाँस्छौँ, होइन? तर कति फेरि अर्को चिजले फेरि हामीलाई ठ्याक्कै बिच्छ कि आमाका कुरा गर्दा बिच्छ, दुःखका कुरा गर्दा बिच्छ, सङ्घर्षका दिनहरू, हिजोका दिनहरू सम्झिँदा आज कस्तो दुःख लाग्छ, कस्तो रुन पनि मन लाग्छ नि। कति सङ्घर्ष गरेर त्यो जीवनलाई भनौँ न अगाडि बढाउँदै हुनुहुन्छ नि, त्यो खाएका ठक्करहरू के, त्यो ठक्करहरूले चाहिँ दुख्दाखेरि ती क्षणहरू याद आउँछ अनि हृदयलाई स्पर्श गरिहाल्छ।
आज हामी पोखरा विशेषमा रहेका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ पोखराको लोक साहित्यलाई माथि उठाउन अनवरत रूपमा 5 दशकदेखि लागिराख्नुभएकी लोकसङ्गीतकी कोइली, वरिष्ठ लोकगायिका, प्राज्ञ तथा साहित्यकार हरिदेवी कोइराला। उहाँसँगको कुराकानीलाई हामी जोड्न चाहन्छौँ। हरिदेवी कोइरालाजीलाई स्वागत गरौँ। नमस्कार म्याम।
हजुर, धन्यवाद।
हजुर, लोक साहित्यमा यति धेरै वर्षदेखि 5 दशकदेखि अनवरत रूपमा लागिराख्नु भएको छ लोक साहित्यमा, अहिले चाहिँ दिनहरू कसरी बिताइराख्नु भएको छ?
अब अहिले दिनहरू त्यही हो, लेखनको पाटो एउटा छ, गायनको पाटो भयो। गायनभित्र पनि गीतहरू भन्नलाई सजिलो लाग्छ गायन भन्ने बित्तिकै, गायनको पछाडि धेरै अप्ठ्यारा कुराहरू हुन्छन्, शब्दका कुराहरू हुन्छन्, लयका कुराहरू हुन्छन्, होइन?
हजुर
अब त्यसमा चाहिँ अब छायाङ्कनका कुराहरू हुन्छन्, थुप्रै थुप्रै कामहरू हुन्छन् नि।
हजुर
अब मैले चाहिँ यतिखेर आफूले अहिलेसम्म धेरै गीतहरू गाइयो, करिब करिब 600-700 वटा गीतहरू भए र त्यसमा मैले अधिकांश आफ्नै शब्द लय सङ्गीत छ भने अहिले पछिल्लो समयमा मैले आफ्ना पुराना गीतहरूलाई पनि फेरि अहिलेको पुस्तालाई फेरि जानकारीको लागि, होइन, उनीहरूलाई एउटा सम्झनाको लागि त्यो काम पनि छ भने अर्कोतिर अझै हाम्रा परम्परागत गीतहरू, हाम्रा रैथाने भाकाहरू, होइन, हाम्रा हिजो लोपोन्मुख भइसकेका, आज पनि ती लोपोन्मुख भइसके त्यस्ता हजुरआमाहरूका पालाका त्यस्ता गीतहरूलाई पनि सङ्कलन गर्ने र उहाँहरूकै लय ल्याएर अलि तिनलाई पनि व्यवस्थित गरेर गीतहरू एउटा संरक्षण गरौँ भन्ने त्यो अभियान पनि छ भने अर्को लेखनको हिसाबमा पनि छ।
हजुर
मेरो भर्खरै एउटा मुक्तक सङ्ग्रहको मिल्किएको मणि पनि प्रकाशन भयो अस्ति भर्खरै। दुईटा बालगीत सङ्ग्रह चरीको घर र चाहिँ कसका जन्ती आए त्यो पनि प्रकाशन भयो। अब फेरि एउटा मायाको भूगोल भन्ने कविता सङ्ग्रह आउँदैछ र अनि मैले बालगीतहरूलाई पनि बच्चाहरूलाई चाहिँ करिब करिब ती चारवटा गीत चाहिँ रेकर्ड भइसके, तिनीहरूलाई पनि छायाङ्कन गर्ने। अब यस्तै विभिन्न सङ्घ संस्थामा छु, पोखरामा करिब करिब 1.5 दर्जन सङ्घ संस्थामा एउटा एउटा एकदमै दुईवटा तिनवटा कार्यक्रम परिराखेको हुन्छ।
सक्रिय नै हुनुहुन्छ। हजुर
धेरैले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, सकभर उपस्थिति हुने प्रयत्न गर्छु।
हजुर, सक्रिय नै हुनुहुन्छ।
यही हो। अब घरको कुरा त छँदैछ, एकदमै टाइमै पुगे होइन भन्दा नि हुन्छ।
हजुर हजुर, जुन हजुरको चाहिँ सुरुवातकालीन चाहिँ गायनबाट सुरु भयो अहिले,
हजुर, गायन र कविता मेरो सँगसँगै हो। म विद्यार्थी जीवनदेखि नै कविताहरू लेख्ने, कवितालाई लयात्मक तरिकाले गुनगुनाउने र पछि चाहिँ अब म बढीभन्दा बढी गीततिर लागेँ, होइन।
हजुर, चर्चाको शिखरमा पुर्याउने माध्यम चाहिँ गायन भयो। हजुर
तर मैले आफ्नो क्षेत्रमा अब कवितालाई पनि मलाई त्यत्तिकै रुचि लाग्छ, माया लाग्छ।
हजुर हजुर, यो लेखनको पाटो र गायनको पाटोमा अघि पनि भन्नुभयो गायनको अलि अप्ठ्यारो जटिल।
अनि जटिल छ हेर्दाखेरि गायनको, अझ लेखनको गायनको कतै गायन प्रस्तुति गर्न पर्यो भने गायनका पछाडि नेपथ्यमा धेरै बाजागाजाहरू हुन्छन्, त्यही अनुसारको खर्चिलो पनि हुन्छ, सिर्जनाको हिसाबले नै अप्ठ्यारो हुन्छ, तर कठिन र उस्तो आफ्नो प्रकृतिको हुन्छ, होइन।
हजुर, यो सिर्जनाको हिसाबले चाहिँ कुन चाहिँ कठिन छ?
अब कविता पनि आफैमा एउटा भनौँ न बौद्धिक विधा हो, यसको पनि कल्पना चेतना हुनुपर्छ, होइन। र गायनमा पनि जति सरलतामा बग्न सक्यो, जति जनजीवनको धुकधुकी ल्याउन सक्यो, जति माटोको सुगन्ध ल्याउन सक्यो, जति भनौँ न समाजका वेदनाहरू, भावनाहरू, चेतनाहरू ल्याउन सक्यो, उति नै त्यो मर्मस्पर्शी हुने हो, होइन। तसर्थ दुइटै विधा आफ्नो क्षेत्रमा उत्तिकै छन् र मलाई चाहिँ फेरि अझ सजिलो, फेरि अझ धेरै मेरो मन तान्ने भनेको गायन विधाले हो, गायन विधाले हो।
ए गायन विधाले। हजुर, यो गायन विधामा 2040-41 चाहिँ
म 42-43मा सायद मेरो सुरुवात, मैले भने सानैबाट कविता लेख्ने गाउने हो होइन, सानैबाट हो।
हजुर
र अब औपचारिक चाहिँ त्यही 42-43बाटै सुरु भयो।
हजुर
त्योभन्दा अगाडि पनि मैले त्यो ठुल्ठुलो त्यो बेलाको क्यासेटहरूमा गाएको त मेरो 34-35 सालमै त्यो ठुलो ठुलो लाउरेहरूले ल्याउने क्यासेट हुन्छ नि, त्यसमा चाहिँ गाएर त्यस्ता पनि क्यासेटहरूमा मैले त्यो उ गर्थेँ होइन।
ए हजुर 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 हजुर
स्कुलहरूमा गाउने, क्याम्पसहरूमा, केही सांस्कृतिक कार्यक्रमहरूमा ती रेकर्डहरू छुट्टै छन् र यसले गर्दाखेरि रेकर्ड मेरो रेडियोमा चाहिँ पछि भयो। र पहिला मेरो गायन त सुरुवात नै
हजुर। यो पहिलो गीत नै पाइन खबर,
पहिलो क्यासेटमा चाहिँ पाइन खबर हो।
पाइन खबर क्यासेटमा जुन सार्वजनिक रूपमा सबैले सुन्ने, साधारण मान्छेहरूले सुन्न पाउने गीत र यति चर्चित भयो हैन?
हजुर, क्यासेटमा धेरै भयो। हजुर हजुर। अनि गायनमा हजुर धेरै चर्चित नै भयो धेरै।
हजुर यति।
त्यतिखेर म रेडियो नेपालमा जानलाई अब त्यतिखेरको अवस्थामा एउटा के कुरा हामीले बिर्सनु हुनु हुँदैन भन्दा छेत्री ब्राह्मणको समाजमा छोरी चेलीले बुहारीले गीत गाउनु भनेको कुरा त्यो इज्जतै गयो, अब यो सकी, अब यो बिग्री भन्ने खालको एउटा आरोप आउँथ्यो जुन हाम्रो समाजमा होइन।
हजुर।
अब त्यो भएको हुनाले त्यो धेरै अप्ठ्यारोहरू स्थिति भयो। म रेडियो जानलाई धेरै गाह्रो भयो र मेरो भाग्यवश प्रेमराजा महत मेरो श्रीमानको मामा हुनुहुन्छ, उहाँको सहयोग साथले म रेडियो असाध्यै सजिलोसँग छिरेँ र उहाँले म्युजिक नेपालमा लगेर गीतहरू रेकर्ड गर्ने एउटा साथ सहयोग दिनुभयो। यसको श्रेय चाहिँ प्रेमराजा महतलाई जान्छ र मलाई गाउनुपर्छ, तपाईँको आवाज यत्तिकै राख्नु हुँदैन भनेर तपाईँ मलाई एउटा भनौँ न हुटुटी जगाउने लमजुङका देवी गुरुङ हुनुहुन्थ्यो होइन, कुलबहादुर केसीज्यू हुनुहुन्थ्यो, उहाँहरूले भनेर म रेडियो गएँ। र त्यो रेडियो गएपछि प्रेमराजा महतले र आजसम्म पनि धेरै गीतहरूको सहयोग र उहाँलाई म एकदमै हार्दिक सम्मान गर्न चाहन्छु। र यसरी एउटा भनौँ न एउटा भनौँ उसले गर्दाखेरि साथ सहयोगले गर्दाखेरि यहाँसम्म आएँ। र त्यसको पछाडि समाजमा हिजो गाउँदाखेरि असाध्यै गाह्रो थियो, त्यो समय फर्केर हेर्दा एकदमै कहाली लाग्दो समय थियो होइन। अब मेरो श्रीमान अर्को कुरा घरमा चाहिँ उचित वातावरण पाएँ। जति मैले बरु माइतमा हुँदाखेरि अलिकति छोरी हो होइन, बिहा गर्ने बेलामा यसरी बाहिर जान हुँदैन, गाउन हुँदैन भन्ने खालको एउटा हुन्थ्यो।
हजुर।
र विवाह भइसकेपछि श्रीमानले आफ्नो प्रतिभालाई उजागर गर्नुपर्छ भनेर घरमा चाहिँ सासूले भाग्यवश भन्छु म, हजुर, त्यसले गर्दा मलाई धेरै सहज भयो, धेरै सहज भयो होइन।
भाग्यवश हजुरले चाहिँ यति असल श्रीमान पाउनुभयो जसले आफ्नो श्रीमतीको करियरलाई चाहिँ विकास गर्नको लागि सही पुर्याउनु भयो।
अब ती विगतलाई सम्झिँदा धेरै नमिठा कुराहरू छन् गीत गाउँदाखेरि, कतिले के भने के भनेनन् होइन, भन्न नमिल्ने कुराहरू पनि भने। र यसरी एउटा यात्रा चाहिँ असाध्यै कठिनबाट, अब हिजोको जमानामा केही पनि थिएन, मलाई कसरी गाउने भन्ने एउटा मादल कसरी बजाएर कसरी गाउने हो भन्ने पनि थाहा थिएन होइन।
यदि हजुर
त्यस्तो एउटा अन्धधुन्द रूपले म गाउँछु भनेर मैले मेरो सपनामा पनि त्यस्तो केही पनि थिएन। यो बिना योजनाको किसिमले आएको जस्तो लाग्छ मलाई।
यदि भाग्यवश हजुरको श्रीमानले हजुरलाई यति धेरै त्यति बेलाको समयमा पनि त्यो सपोर्ट नगर्नु भएको भए, अर्थात् कुनै दुर्भाग्यवश भनौँ अरू व्यक्तिसँग हजुरको चाहिँ विवाह भइदिएको भए आजको हरिदेवी कोइराला हामीले देख्न पाउँथ्यौँ कि पाउँथेनौँ?
हजुर। भएको भए। तर
तपाईँको यात्रा त्यो गायन कविता यो साहित्य चाहिँ फुल्न पाउँथ्यो कि पाउँथेन म्याम?
एउटा कुरा हजुरले भन्नुभयो नि, मैले के सोध्थेँ भने बिहा नगर्दै मलाई त म आफू लेख्ने गाउने, मैले धेरै जसो तारादेवीको लयहरू, अरुणा लामाको लयहरूमा धेरै कविताहरू गाउँथेँ स्कुलमा है, धेरै पुरस्कार पनि पाउँथेँ, गुरुहरूको स्याबासी पाउँथेँ।
हजुर। हजुर
मैले के सोध्थेँ भने सायद पोखरामा मेरो विवाह भयो भने मेरो प्रतिभाले उजागर पाउँछ, थान केही स्थान पाउँछ, कतै म डाँडाकाँडा कतै मलाई विवाह भइदियो भने म के गर्ने होला भन्ने मेरो मनमा असाध्यै आउँथ्यो कि, असाध्यै आउँथ्यो।
हजुर।
अनि त्यस्तो भएछ र म यसमा लाग्न पाइनँ भने म आफ्नो बाटो रोज्छु भन्ने पनि यो मनमा एउटा मनमा थियो कि मलाई, त्यो एउटा मेरो आत्मा इच्छा शक्ति थियो नि त।
ए ए
र भाग्यवश म फेरि पोखरामै विवाह भयो, मेरो 6 नम्बर बैदाम लेक साइडमा नजिकै माइती, म फेरि यहीँ गणेश टोलमा फेरि नजिकै विवाह पनि भयो। अनि श्रीमान पनि फेरि त्यस्तै सकारात्मक सोचको पाएँ र मैले केही विद्रोह गर्न परेन।
हजुर।
तर मेरो मनमा चाहिँ विवाह नगर्दै सायद मलाई त्यस्तो वातावरण भएछ भने म विद्रोह गरेर पनि म आफ्नो लेख्ने पढ्ने, म आफ्नो गर्छु भन्ने, गाउँछु भन्ने एउटा इरादा चाहिँ मनमा थियो मेरो, थियो।
जे होस् उहाँसँग विवाह नभएको भए पनि हजुर जे होस्
उहाँको भएको हुनाले मैले केही नै गर्नु परेन। त्यो पनि म अहिले सम्झिन्छु त्यो।
हजुर। अब यसरी हेर्दाखेरि अहिले त हजुरको पालादेखि लिएर अहिलेको जेनेरेसनसम्म आइपुग्दाखेरि अझै पनि आफ्नो परिवारबाट आफ्नो कला साहित्य आफ्नो रुचिको विषयहरूलाई अलिकति मारेरै बस्नुपर्ने अवस्था चाहिँ अहिलेको अवस्थासम्म आउँदा, त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा आउँदा चाहिँ कतिको फरक महसुस गर्नुभएको छ?
पहिलाको भन्दा त अहिले धेरै फरक भयो, परिवर्तन भयो समय पनि होइन। अहिले हेर्ने दृष्टिकोण गीत सङ्गीतलाई अहिले मैले कतिपय अभिभावकहरूले स्कुलहरूमा आफ्ना छोराछोरीहरूका नाच गीत मक्ख परेर सुन्नुहुन्छ, अनि त्यस्ता भनौँ न सङ्गीतालयमा छोराछोरीले सिकुन् भनेर नाच्न गाउनको लागि जानुहुन्छ होइन। एकदमै उचित वातावरण छ होइन, त्यो बेलामा त थिएन। र पनि अझै पनि फेरि खुलेरै मेरो छोरीले गायिका गायिका होस् या साहित्यिक भनौँ न कविता लेखोस्, गीत गाओस्, नाचोस् भनेर भित्रैबाट त्यसलाई उचित वातावरण माइत भनौँ न बच्चा आमा बुवाले दिए भने पनि फेरि उसको विवाह भएपछि त्यो घरमा निर्भर हुन्छ, उसको श्रीमानमा निर्भर हुन्छ होइन। अझै पनि खुलेर कतिपय राम्रा प्रतिभाहरू पनि विवाहपछि पलायन भएका हामीले देखेका छौँ होइन। र वातावरण अति सहज भए पनि अझै पनि गीत सङ्गीतप्रति अझै पनि चासो, अझै पनि यसलाई यही क्षेत्रबाटै मैले यो जीवन बनाउँछु भनेर आमा बुवाले छोराछोरीलाई प्रोत्साहन गरेको त्यति देखिँदैन, तर पहिलाभन्दा त राम्रो छ।
हजुर, जीवन जीविका निर्वाह गर्ने हिसाबले हेर्दाखेरि हिजो कस्तो अवस्था हजुरले त्यस्तो कुराहरूमा भोग्नु पर्यो कि परेन, त्यस्तो कठिनाइहरू अथवा गीत रेकर्डै गर्नको लागि पनि?
अब जीविका अब त्यो रेकर्ड गर्न अब एक त प्राविधिक रूपले पनि गाह्रो थियो काठमाडौँसम्म जानलाई, अर्को आर्थिक रूपमा पनि आफैले खर्च गर्नुपर्ने थियो होइन। ती कुराहरू पनि जसोतसो हामी दुवैजनाको जागिर थियो होइन, त्यही जागिरबाट नै त्यही जागिरको पैसाले नै रेकर्ड गर्ने, अनि फेरि धेरैले मन पराइदिनु भयो, रुचाइदिनु भयो गीतहरू पनि।
ए हजुर।
म्युजिक नेपालबाट धेरै गीतहरू राम्रोसँग होइन गीतहरू पनि बिक्री हुन्थ्यो, त्यही रोयल्टीबाट आएको त्यो खर्चले फेरि अर्को गीत निकाल्ने होइन।
ए हजुर।
कनेको थिएँ, धेरै सहज त थिएन होइन। मेरो श्रीमान अब आमा, मेरो श्रीमानको बुवा चाहिँ 2 वर्ष मेरो श्रीमान हुँदा बित्नुभएको एउटा टुहुरो होइन, आफ्नै एउटा परिश्रमले हामी यहाँसम्म आइपुगेको हो। त्यो बेलामा यो सङ्गीततिर जुन लगानी, साहित्यतिर लगानी गर्नु भन्ने नि गाह्रै थियो, त्यही पनि हामीले कनिकुथी हामीले आफ्नै गरेको।
यो पाइन खबरले जसले तपाईँको एउटा छुट्टै किसिमको पहिचान बनायो त्यति बेलादेखि अहिलेसम्म पनि कालजयी गीत नै भन्छु म लोक साहित्यमा, लोक सङ्गीतमा पाइन खबर।
हजुर हजुर।
यो पाइन खबरको पृष्ठभूमि आफै लेख्नुभयो, आफै सङ्गीत भर्नुभयो होइन?
हजुर, अब यसको पृष्ठभूमि मलाई बच्चा अवस्थादेखि नै पहिला पहिला अब अहिले बाहिर जान्छन् होइन, दुबई, कतार, अरब खाडी, अस्ट्रेलिया कता कता जाने आयो। त्यतिखेर भारतमा के बम्बई, कलकत्ता, मद्रास, मद्रासको लाहुरे आयो, कलकत्ताको लाहुरे आयो, बम्बईको भनेर त्यो हाम्रो मेरै बैदामा पनि धेरै थियो त्यो।
ए ए हजुर, पोखरामा पनि थियो। ए
अनि त्यतिखेर देखुन्टै मलाई एक किसिमको यो विदेश जाने परिवारमा हाम्रै अरू नातादारहरू जेठा हजुरबुवाहरूका कोही छोराहरू जाने, एकचोटि त इन्डिया जानै पर्छ भन्ने पनि थियो क्या बुझ्नलाई, त्यो पनि थियो भने।
परिवारमा त्यस्तो? ए ए हजुर,
अनि पछि म विवाह भइसकेपछि पनि त्यस्ता गाउँघरहरू गुरुङ मगरहरूको समाजमा अलि धेरै लाहुर जाने होइन, कोही लाहुरबाट भनौँ न त्यस्तो भयो उतै बितेर अनि यहाँ श्रीमती भर्खरकाहरू पनि आफ्नो गाउँघरमा होइन, त्यो किसिमको पीडाहरू देख्थेँ।
हुन्छ, एक्लो जीवन बिताउनु।
अनि म लमजुङ सुन्दर बजारमा गएँ, त्यहाँ पनि पीडाहरू देखियो। श्रीमान कृषि विकास जागिरी हुनुहुन्थ्यो, त्यहाँ जाँदा मैले धेरै गाउँहरूको भ्रमण गर्ने अवसर पाएँ। अनि सायद यो पाइन खबर पनि त्यहीँ जन्म्यो र त्यहीँको एउटा भनौँ न हाम्रो आम नेपालीको
यो ओभरअल्ली हेरेर त्यो पीडा बुझ्नुभयो कि कुनै पर्टिकुलर एउटा व्यक्तिको पीडा बुझ्नुभयो?
त्यो देखेर पीडा देखेर भनेर होइन, मैले त्यस्तो धेरै समाजमा देखेकै घटना हो यो। बढी म गुरुङ समुदायहरूको चाहिँ लाहुर जानेको त्यो कथाहरू मैले सुन्थेँ नि, त्यहीँबाट म प्रेरित भएर गीत चाहिँ आफैले सङ्कलन गरेको।
यो देखेको र भोगेको मध्ये चाहिँ भोगेको अझै जीवन्त हुन्छ भन्छन्।
भोगेको अझै जीवन्त हुन्छ। धेरै भन्नुहुन्छ तपाईँ हरिदेवको श्रीमान आफ्नै श्रीमान नै को कथा हो भन्नुहुन्छ, तर मेरो श्रीमान त कहीँ पनि जानु भएन।
हजुर।
तर कृषि विकास ब्याङ्कको जागिर भएको हुनाले उहाँ घरमा करिब करिब 35 वर्ष जागिर खाँदा 5 वर्ष पनि घर बस्नु भएन। मैले घर धानेर बसेँ, मैले घरको व्यवहार गरेँ। कृषि विकास ब्याङ्कको जागिर भनेको ग्रामीण क्षेत्रमा होइन, एक किसिमको आन्तरिक रूपमा उहाँ पनि विदेशै जस्तो भयो।
हजुर हजुर।
एउटा पीडा मेरो परिवारको त्यो पनि छाप आउँछ होइन।
ए हजुर।
अर्को कुरो बाह्य रूपमा चाहिँ त्यही हो, अब हिजोको अवस्था पनि बाहिर विदेशी नै एउटा बाध्यता थियो भने अब आज त त्यो झन् तीव्र भएको छ। र यिनै कुराले र त्यो बाध्यताले परिवारमा कस्तो विखण्डन आउँछ, कस्तो वेदना हुन्छ, कस्तो विरह हुन्छ। महिलाहरू भर्खर भर्खरका हामी साना साना छोराछोरी होइन, पेन्सन पट्टा खाएर श्रीमानलाई सम्झेर ढोकामाथि फोटो राखेर होइन, त्यस्तो खालको त्यो उसले मलाई चाहिँ एउटा आफ्नो कविता पनि लेख्ने भएको हुनाले मैले गीततिर पनि त्यही सन्दर्भ ल्याएकी हुँ।
फोटो राखेर यसै सन्दर्भमा फेरि पनि एनर्जाइज गर्नको लागि हामी एउटा छोटो सुन्न सक्छौँ पाइन खबर।
ए हुन्छ। म घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, रोगी आमा सहारै भोरोको, लाग्ला पाप दोष धार दुध खुवाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर।
हुन्छ,
गीत धेरै लामो छ होइन, यहीँ खनौला गैँची र कोदाली खाउँला बरु खोलेमा नुन हाली होइन, दही भनेर राखेको चौलानी घर सम्झेर फर्क है मौलानी, फरालेर मरौँ कि बरु बालबच्चा सानै छन् के गरौँ होइन।
एकदमै राम्रो।
यस्तो यस्तो खालको शब्दहरू 15 मिनटको अझै पनि छ, अझै पनि मैले भने नि अझै तीव्र रूपमा हामी दिनौँ हाम्रा छोराछोरीहरू विदेशिएका छन् होइन।
त्यो परिवेश, त्यो गीतको परिवेश त अझै पनि सुहाउँदो छ नि नेपालको
र हिजोको अवस्थामा पनि मलाई त्यो पीडाले छोयो र आज पनि त्यो समस्या जिउका तुई छ। र धेरैले हरिदेवीको आफ्नै कथा भने, मेरो श्रीमान श्री विदेशमा पल्टनको लाहुरे हो अरे, त्यही भएर हरिदेवीले यसरी गीत गाएको अरे भने।
यस्तो गीत।
अनि अर्को त्यसपछि मैले त्यो पाइन खबर जति क्यासेट निस्केपछि अत्यन्तै त्यो धेरैले रुचाउनु भयो, अहिलेसम्म पनि त्यो त्यत्तिकै रुचाउनु भएको छ। त्यसपछि मैले के फुल के अरे के सिन्दुर पियासै मेटियो पानी धाराको, के सिन्दुर पहिरेछु धर्म छाडाको, विचारै नगरी दियो बाबाले, सम्धारै रुवायो पापी मायाले भनेर अर्को श्रीमती ल्याएको यस्तो सौता भएको बिहा गरेको भनेपछि हरिदेवीको श्रीमान पल्टनबाट फर्केर आएपछि फेरि अर्को विवाह गरेर दुःख दिएको छ अरे, अनि उहाँको अर्को भनेर अनि मलाई फेरि त्यसरी एउटा गीतले पनि धेरै भनौँ न श्रोताहरूले चाहिँ उहाँकै आफ्नै कथा हो, अझै पनि मलाई तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ दुईजना भनेर सोध्न आउनुहुन्छ होइन।
ए हजुर, आफ्नै किसिमको सिनारियो बनाउनु भयो।
अनि श्रीमान चाहिँ धेरै वर्ष कति वर्ष बाहिर बस्नुभयो भन्नुहुन्छ होइन। त्यो एउटा गीतले यस्ता खालका गीतहरूले त्यो प्रभाव पनि पार्दो रहेछ, एउटा अनुभूति त्यो पनि भयो होइन। अब यसरी मैले थुप्रै विषयवस्तुका गीतहरू छन्।
पहिला पहिला जस्तो कि हजुरलाई अब छोरी मान्छेहरूलाई गीत गाउन नदिने भन्ने कुरा कहिलेकाहीँ मैले सुन्दाखेरि गीत छोरी मान्छे होइन छोरा मान्छे जो जो गीत गाउने रचना गर्ने हुनुहुन्छ उहाँहरूको चाहिँ जीवन अलिक दुखी हुन्छ अरे भन्ने पनि सुनिन्थ्यो नि होइन?
हो,
त्यो भएर पनि हो कि नगाओस् भन्ने, त्यस कतिको सत्यता छ?
त्यो पनि होला उहाँहरूलाई यस्तो होला, त्यो अलिकति त्यो भित्र एउटा भावनात्मक कुरा हुन्छ होइन, रुचिको कुरा नि हुन्छ, त्यो कुराले ठ्याक्कै छुन्छ के होइन। त्यो एउटा घाँस काटेर होइन बसेको त्यो दिदी बहिनीको विरह के छ, उसले त्यो मेलामा आवाजहरू भनौँ न गीत सुन्दाखेरि उसको अनुभूति होइन, अनि त्यो गाउँघरको त्यो पीडाहरू त्यो सबै त्यो दिमाग मनले चाहिँ ठ्याक्कै आफूलाई आइहाल्छ के। जस्तै मैले विदेशको एउटा पीडा लेखेँ नि, त्यस्तो खालको त्यो कहीँ आमाहरू कहीँ छोरालाई सम्झेर रोएको देखेँ भने, अथवा श्रीमान चाहिँ यो वर्ष नै आएन दसैँमा, पोहोर पनि आएन होइन, अनि यस्तो गीत गाउँथे होइन, त्यो यो मायाले कटायो कसला आउला भन्दा पठायो मसला भनेर त्यो बारीमा गाउँदाखेरि त्यो भित्र कस्तो पीडा छ क्या है, आउला भन्दा पठायो मसला भन्दा कत्रो त्यो भित्रको त्यो छ नि एउटा है, त्यस्तो खालको कुराहरूले छोइहाल्छ क्या। अनि त्यो भएर अनि यस्ता खालको गीतहरूले चाहिँ मलाई बढी सुन्छ। तसर्थ त्यो भावना चाहिँ र त्यो लोकगीतको एउटा जुन छ नि त्यो बिच चाहिँ एक आपसमा चाहिँ एकदमै ऊ हुँदो रहेछ क्या।
कवि साहित्यकारहरू कोमल दिलको हुन्छ भन्छन् होइन?
त्यो भित्र त्यो हो।
यो
र त्यही भएर त कस्ता कस्ता रचनाहरू कस्तो गाउने हाम्रा अग्रजहरूका गीतहरू तपाईँहरूले होइन, धर्मा थापाका, अलिमियाका कति होइन धेरै गायक गायिकाहरूलाई होइन हामीले अब तिनीहरू उहाँहरूकोले एउटा भनौँ न त्यो जनजीवन के त्यो माटो होइन त्यो समाजको अभिव्यक्ति के चारै कोणको अभिव्यक्ति आउँछ नि त।
रचना पनि पाउनु भएको छ, त्यसरी गर्नुभएको छ।
त्यो भनेको त्यो भावनाले छुनु हो, भावनाले छुनु र हृदयले स्पर्श गर्नु कुरा हो।
भावनाले छुँदा अथवा कोमलता हुन्छ,
कोहीलाई त्यही कुराले हृदयमा ठ्याक्कै छुन्छ, कोहीलाई फेरि छुँदैन। त्यो आफ्नो दृष्टि र दृष्टिकोण हुन्छ, कोमल हुन्छ, त्यसको सार चाहिँ कोमल हुन्छ, सरल भएर नि कोमल हुन्छ,
कोमल हुन्छ भन्छन् नि कविहरू। यसमा कसैको यस्तो जीवन कुराहरू अरूको कुराहरू देखेर पछिल्लो पटक यो घटनाले चाहिँ मलाई एकदम छोएको थियो, अर्थात् यो कुराले भन्ने खालको कुनै घटना अथवा केही कुरा सम्झेर रुनु भएको छ?
ठ्याक्कै आउँछ। त्यस्तो हो। गीतहरू वास्तवमा भन्यो भने घटना प्रधान पनि हुन्छ होइन। जस्तै अब मैले गाएको कुरा गर्दा मैले दरबार हत्याकाण्डको गीत गाएकै छु होइन, फेवातालको बिग्रिएको यो प्रदूषणका बारेमा गीत गाएकै छु, के अरे गणतन्त्रको होइन बारेमा मैले गणतन्त्रको दियो भन्ने बारेमा गाएको छु, 46 सालको आन्दोलनको बारेमा गाएकी छु होइन। जस्तै नारायण पोखरेलको हत्या हुँदाखेरि गाएको छु। मेरो बुवा र मुवा प्लेन दुर्घटनामा 56 सालमा बित्नुभयो, उहाँहरूको बारेमा नि गाएको छु होइन। यसरी थुप्रै अब भूकम्प आयो होइन त्यो, अनि त्यसपछि के अरे हाम्रो उहाँ के अरे भूकम्प आयो, अनि कस्तो
महामारी कोभिड, हजुर।
महामारी त्यो त्यसको बारेमा होइन यस्तो थुप्रै के त्यो घटनाले पनि एकातिर प्रभाव पार्छ होइन, अर्कोतिर दैवी घटनाहरूको
कहिलेकाहीँ हामीलाई त्यो ओभरअली भन्दा पनि एउटा कुनै गीत सुनेर हुन्छ नि तपाईँ रुनु भएको याद छ?
ए त्यो एकदमै।
कहिलेकाहीँ हुन्छ नि त्यो इमोसन्सहरू चाहिँ।
जस्तै म आमाको गीत गाउँदाखेरि म धेरै रुन्छु क्या, आमाको, आमा तिम्रो सरमै रानी दुधको त्यो भार, कहिले मैले सरमै रानी तिरेर सक्छु र, 10 महिना सरमै रानी गर्भमा राखेर, खोकिलामा सरमै रानी हुर्कायौ बोकेर, मुखको घाँस सरमै रानी ओकाली खुवायौ, कति कष्ट सरमै रानी सहेर हुर्कायौ।
ए,
त्यो गर्दा म धेरै मैले रोइ रोइ लेखेको हो यो गीत है।
यति बेला कसरी सम्झन चाहनुहुन्छ आमालाई?
आमालाई आमा भन्ने कुरा त शब्दमा बयान गर्न सकिँदैन। मेरी आमा हुनुहुन्छ, अहिले 85-86 वर्षकी हुनुहुन्छ र आमालाई सम्झिँदा सबै आमाहरूको मुहार अगाडि आउँछ र प्रत्येक त्यो औँसीको दिनमा मैले धेरै यो गीतहरू कविताहरू धेरै सेयर गरेकी हुन्छु र आमाको कुराहरू आमाको गाथा महिमा गाउनै सकिँदैन, आमालाई सम्झिँदा पनि आँसु आउँछ।
हजुर, अलिकति आमा हजुरको त साथमै हुनुहुन्छ, आमा नहुनेहरूलाई पनि रुवाउनु भयो नि त यो गीतले त, होइन?
हजुर, त्यो धेरै लामो छ गीत पनि।
खासमा गीत सङ्गीत भनेको त हामीलाई आनन्द प्रदान गर्ने हो नि, होइन?
आनन्द प्रदान पनि गर्छ त्यसले, रुवाउँछ।
तर हामीलाई फेरि रुवाउँछ किन?
त्यो हाम्रो जीवनमा सुख पनि छ दुःख पनि छ होइन।
हुन्छ।
हामी कतिखेर रमाएका हुन्छौँ, आफैलाई बिर्सिएर रमाउँछौँ, नाच्छौँ, हाँस्छौँ होइन। तर कति फेरि अर्को चिजले फेरि हामीलाई ठ्याक्कै बित्छ कि आमाका कुरा गर्दा बित्छ, दुःखका कुरा गर्दा बित्छ, सङ्घर्षका दिनहरू हिजोका दिनहरू सम्झिँदा आज कस्तो दुःख लाग्छ, कस्तो रुन पनि मन लाग्छ नि। कति सङ्घर्ष गरेर त्यो जीवनलाई भनौँ न अगाडि बढाउँदै हुनुहुन्छ नि, त्यो खाएका ठक्करहरू के त्यो ठक्करहरूले चाहिँ दुख्दाखेरि ती क्षणहरू याद आउँछ अनि हृदयलाई स्पर्श गरिहाल्छ।
हजुर, सङ्घर्षको कुरा गर्दाखेरि 5 दशक अगाडि जुन तपाईँले सङ्घर्ष गर्नुभयो, अहिले पनि कहीँ कतै साहित्यमा होस् वा सङ्गीतमा लाग्नेलाई, गायनमा लाग्नेहरूलाई चाहिँ त्यस्तै किसिमको सङ्घर्ष कहीँ न कहीँ बेहोर्नुपर्छ भन्ने सुनिन्छ। हजुरले आफ्नो जीवनमा सङ्घर्ष गर्नुपर्दाखेरि यो चाहिँ मेरो एकदमै दुःखद पल थियो जसलाई म चाहिँ बिर्सन चाहन्छु भन्ने टाइपको हुन्छ नि, त्यस्तो केही छ?
अनि धेरै छन् त्यस्ता कुराहरू होइन। अब गीत सङ्गीत लाग्दाखेरि दिनभरि हामी दुवैको जागिर थियो होइन। हामी जहिले पनि म अधिकांश काठमाडौँ जाँदा नाइट बस, त्यो बेलामा साझा थियो के, साझा बस थियो नि त। त्यो नाइट बसमा अहिले जस्तो फोन थिएन। अब दिनभरि स्कुल गयो 5 बजे, अनि 7-8 बजे खाना खायो, अनि नाइट बसको दुईजनाको यात्रा। कहिले चाहिँ सिट पनि हुँदैन थियो क्या, त्यो स्टुलमा बसेर कसरी गइयो होला। एकचोटि त म निदाएर नि त्यो अगाडिको त्यो ठ्याक्क त्यो ठोकिँदाखेरि मेरो चारवटै दाँत अझसम्म हल्लिएको छ कि, त्यो मैले फेरि निकालेको पनि छैन, कतिन्जेल हुन्छ भनेर है।
ए ए ए हजुर।
त्यस्ता कहिले यस्तो हुन्थ्यो कि है। अनि उहाँ गयो बिहानमा उत्रियो काठमाडौँ होइन, होटलमा बस्यो, अनि त्यसपछि गीतहरू रेकर्ड गर्यो होइन। फेरि फर्किँदा फेरि नाइटमा आयो, फेरि उहाँ आफ्नो उसमा जानुहुन्थ्यो, म फेरि घरको काम होइन, सासू हुनुहुन्थ्यो। अब घरमा एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति पनि थियो। छोराछोरी साना थिए, कहिले त लमजुङ बस्दाखेरि छोराछोरीलाई होटलमा राखेर यहीँ सुत्न दिनुहोस्, यहीँ खाना दिनुहोस् भनेर पनि म
जस्तो अहिलेको पुस्तालाई चाहिँ गीत सङ्गीतमा लाग्नु, रचना गर्नु, क्रिएसन गर्नु भनेको चाहिँ नाम कमाउनु, पैसा दाम कमाउनु पनि भन्छन्, त्यो सँगसँगै छन् होइन।
त्यो एकदमै गर्नु भन्छन् भन्छन् हो।
हरिदेवी कोइरालाले 5 दशक अगाडि के कमाउनको लागि त्यति दुःख गर्नुभयो?
मैले त्यस्तो खासै त्यो नामै कमाउने भनेर कस्तो भन्दा गर्दै गइयो अनि मन पनि पराउनु भयो है। म यति अब नाम कमाउला, यसबाट पैसा आउला भनेर गरेको पनि होइन है।
त्यो बेला त्यो खालको चामै थिएन नि त।
सुरुमा त त्यो कामै थिएन। अनि त्यो एउटा के हुँदो रहेछ भन्दा एउटा निस्वार्थ जस्तो के।
हजुर।
अनि पछि बुझ्दै गएपछि होइन यो लोकसङ्गीत अथवा यो आफ्नो परम्परा, आफ्नो एउटा भनौँ न चिजहरू त यो हाम्रो राष्ट्रको सम्पत्ति रहेछ नि, अब त्यसले तान्न लाग्यो के। अहिले त माया लाग्छ के यो सबै चिजहरू, यी परम्परागत पुराना लोपोन्मुख चिजहरूलाई ल्याएर राखिदिन पायो भने भोलिको पुस्ताले त हेर्थे नि, सुन्थे नि, त्यो हुनु पनि पर्छ भन्ने अहिले चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने एउटा मानसिकताले अहिले झन् मलाई झन् बढी दोहोऱ्यायो, झन् बढी म यतातिर गर्न पाएँ भने हुन्थ्यो जस्तो लाग्थ्यो। अब हिजो बिस्तारै गर्दै आउँदा अब आफूले धेरै सुनिएको धेरै गीतहरू, धेरै सङ्कलनहरू मेरो श्रीमानले पनि गाउँ गाउँबाट लिएर आउनुहुन्थ्यो, जुन भाका हेरी उही राम्रो हुन्थ्यो। अनि गरौँ न भन्ने उहाँले पनि होइन त्यसै बस्नु हुँदैन, उहाँले धेरै घचघच्याउनुहुन्छ क्या मलाई।
हजुर।
म बरु कहिले कहिले यो नगरौँ भन्छु, तर उहाँलाई बढी चाख लाग्छ होइन। यसले गर्दाखेरि हामीले धेरै काम गर्न सकियो जस्तो लाग्छ मलाई।
यो
त्यो एउटा हुटुटी के अहिले चाहिँ अहिले बुझ्दाखेरि त्यो केही गर्नुपर्छ यो राष्ट्रको लागि, त्यो हाम्रो सम्पत्ति हो, यो जगेर्ना हुनुपर्छ।
हजुर।
किनभने अहिले लोकगीत
अब हजुर एकातिर चाहिँ लोक साहित्य सङ्गीतलाई चाहिँ जगेर्ना गरेर लैजानुपर्छ, मौलिकपनलाई जोगाइराख्नुपर्छ, यो पछिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने तपाईँको सोच छ भने अहिले बिस्तारै अहिलेको पुस्तामा फेरि अलिकति तपाईँहरूको सोच अनुसार नगइरहेको हो कि कतिपय लोकगीतहरूमा चाहिँ विवादका कुराहरू आउँछन्, यसलाई हजुर
हो अच्छा अहिले हो अब अहिले त्यही हेरेर कता कता एकदम दुःख पनि लाग्छ होइन। अब हामीले हिजो त्यो त्यस्तो अप्ठ्यारो स्थितिमा पनि एउटा धैर्य धारण गरेर संयम भएर होइन, एउटा त्यस्तो अप्ठ्यारो गोरेटोबाट हामी हिँडेको होइन। आज आउँदाखेरि र हिजो हामीले गरेका ती कुराहरू आज कस्तो भन्दा अहिलेको पुस्ताले आज गायो भोलि नै त्यो चर्चित हुनुपर्ने होइन। एक किसिमको अहिलेको भाषामा भन्दाखेरि त्यो कसरी त्यो गीतलाई कसरी भाइरल बनाउने अथवा त्यो गीत सृजना गर्दाखेरि हामीले त्यहाँभित्रका भाकाहरू, त्यहाँभित्रका शब्दहरू जुन नेपालीपन छ, जुन ठेट कुराहरू छ तिनलाई भन्दा पनि कसरी एउटा के भन्छ अरे त्यसलाई के बनाएर अलिकति कसरी चर्चित हुने भन्ने किसिमको एउटा विदेशी आयातित संस्कृतिको पनि त्यत्तिकै प्रभाव छ।
भाइरल हुने। हजुर।
र त्योभन्दा पनि अब टिकाउ भन्दा पनि बिकाउने खालको बजार हेरेर बजारमा कसरी बिक्छ, के बिक्छ र त्यो कस्तो चिज हो,
फेरि यो साहित्य कला भनेको फेरि समाजको ऐना पनि भन्छन्, भनेपछि के हाम्रो समाज अलिकति विकृत हुँदै गएको हो?
ऐना हो, दर्पण हो नि त। त्यो विकृत हुँदै अब त्यो त परिवर्तन अब संसार नै भयो भने धेरै ठाउँको देशहरूको असर पनि पर्न सक्छ।
कसरी लिनुहुन्छ?
र अहिलेको हामीले देखेका हाम्रो पुस्ताका हाम्रो भन्दा पनि अहिलेका भाइ बहिनीहरूले अलिकति जुन त्यो गीत सङ्गीतलाई अलिकति बुझेर र अलिकति सुपाच्य खालको के, अलिकति अश्लील खालको, यौनिक खालको होइन, त्यस्तो खालको बढी चाहिँ दुई अर्थीहरू लाग्ने र त्यसलाई अलि ध्यान नदिने अनि।
दुई अर्थी लाग्ने खालको शब्दहरू।
परिवारमा हेरेर भनौँ न एउटा समाजको लागि एउटा एउटा भनौँ न राम्रो एउटा सकारात्मक सन्देश दिने भन्दा पनि उच्छृङ्खल विशृङ्खल
हजुर, जस्तो कि चलचित्रमा सेन्सरसिप भने जस्तै यसमा लोक साहित्यमा चाहिँ सेन्सरसिप आवश्यक छ कि छैन?
सेन्सर छ। अहिले एउटा सेन्सरसिपको अभावले पनि त्यो पनि एकदमै आवश्यक छ। त्यसको सेन्सरसिप नहुनाले नै आज लोकगीत लोकसङ्गीत यति विकृत रूपमा दिनदिनै विकृत भइरहेको हेरेका छौँ।
यसको चाहिँ कसले
अब यसले चाहिँ राज्यले पनि यसलाई अलिकति राज्यले एउटा निकायले यसलाई हेर्नुपर्छ होइन, त्यसमा सबै क्षेत्रको समन्वय गरेर त्यो लोकगीतलाई चाहिँ रेकर्ड हुनुभन्दा अगाडि त्यहाँको शब्दहरू त्यहाँको लयहरू कसैसँग मिल्छ कि मिल्दैन, कति प्रज्ञा प्रतिष्ठानले सक्छ तर उसलाई पनि अलि आधिकारिक दिनु पर्यो।
प्रज्ञा प्रतिष्ठानले गर्न सक्छ कि अथवा
अहिलेको प्रज्ञा प्रतिष्ठानले त्यो गीतलाई यसरी सेन्सर गर्ने भन्ने त्यो छैन होइन, ऐनमा छैन।
त्यो त छैन, तर भयो भने
उनीहरूको खालि संरक्षण सम्वर्धन होइन, अध्ययन अनुसन्धान मात्रै छ।
छ।
त्यसलाई आधिकारिक एउटा अधिकार दिनु पर्यो नि त। त्यस्तो खालको हामीले कानुन बनाएर नै यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। त्यो कानुनी रूपमा व्यवस्थित नभएको हुनाले हामी कहाँ जस्तो पनि गीत आइदियो, जे पनि जुन परम्परागत गीतहरू चाडपर्वमा गाइने गीतहरू पनि ऐपछि आए के बाह्रमासे गीत बनेर आए, कोही दोहोरीमा आए होइन, हाम्रो अब रत्यौलीमा दोहोरी बनेर आयो।
रत्यौली नै दोहोरी बनेर आयो। हजुर,
यो हुनु भनेको हाम्रो देशको एउटा सांस्कृतिक एउटा क्षेत्रमा ठुलो दुर्दशा हो कि भोलि गएर हामीले गीतहरूको वर्गीकरण गर्दा होइन उनीहरूलाई कुन गीत कुन समयमा गाउने, यो गीत यस्तो हो भन्ने किसिमको त्यो नै भद्रगोल भइरहेको छ क्या।
कहाँ राख्ने?
त्यो एउटा कानुनी निकाय नहुँदाखेरि अहिले गीत सङ्गीतमा एकदमै विकृति बढिरहेको मैले देख्छु। तसर्थ गीत सङ्गीतको एउटा संरक्षण सम्वर्धन गर्नको लागि एकदमै राज्यले एकदमै चनाखो हुनुपर्छ र राज्यले धेरैभन्दा धेरै स्रष्टाहरूलाई प्रवर्धन पनि गर्नुपर्छ, उनीहरूलाई चाहिँ उनीहरूको हितमा पनि हुनुपर्छ राज्यले केही गर्ने होइन। जहाँ स्रष्टाहरू मरिमेटी लागेका छन् त्यो राज्यले नहेर्दा नै आज यस्तो विकृति भएको हो। किनभने राज्यले सहयोग गर्थ्यो, साथ दिन्थ्यो भने त कलाकारहरूले पनि त भनौँ न त्यस्ता खालका खोजी गर्ने खालका अनुसन्धानात्मक कुराहरू ल्याउँथे नि त। उनीहरूलाई पनि एक किसिमको बाँच्न पनि पर्यो भन्ने किसिमको पनि छ क्या एकातिर।
हजुर,
हामीले गीत गाएर हाम्रो जीवन त केही त गर्नु पर्यो नि भनेर पनि कतिपय बाध्यताले पनि कलाकारहरू त्यो विकृतितर्फ उन्मुख छन्, कतिपयले नजानेर उन्मुख छन्, कति कतिले जानी जानी केही कमाउनुपर्छ भन्ने खालका छन्।
पनि वेमा पनि जानुभएको छ।
तसर्थ यसको लागि संस्कृतिप्रति अलिकति प्रेम हुनु पर्यो, चिन्तन हुनु पर्यो। हामी गायक कलाकारलाई समाजले हेरिरहेको हुन्छ होइन, हाम्रो अनुसरण गरिरहेको हुन्छ। हामीले हाम्रो समाजको लागि यस्तो विकृति ल्याउनु हुँदैन भनेर कलाकारले एउटा आफ्नो धर्म सम्झ्यो भने अवश्य पनि नेपाली लोकगीत चाहिँ एउटा सङ्लिन सक्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धन्यवाद छ म्याडमलाई। हस्, धन्यवाद छ।
हुन्छ, एकदमै धन्यवाद। तपाईँसँग कुराकानी गर्ने मौका आयो। थोरै थोरै कुराहरू पनि मैले कोट्याउन पाएँ। कुराहरू त कति छ कति छ, धेरै गीत सङ्गीत छन्, धेरै कुराहरू छन्, तैपनि छोटो मोटो रूपमा हाम्रो एभरेस्ट मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी घरसम्म आएर यसरी सम्झिदिनु भयो हामी जस्तो एउटा भनौँ न आफ्नै ठाउँमा बसेर, धेरै जसो त म पोखरा छोडेर धेरै कहीँ पनि जान्न। यसको लागि अमृत भात गाउँले भाइ र उहाँको परिवार, टिम परिवार सबै आउनुभयो। र तपाईँ जुन श्रेष मगर जसले एउटा भनौँ न एकदमै राम्रो गरिरहनु भएको छ होइन, मिडियामा चाहिँ यस्ता खोजमूलक कार्यक्रमहरू गर्दै जानुहोस्। र धेरै धेरै हार्दिक आभारी छु, हार्दिक नमन गर्न चाहन्छु सबै श्रोता दर्शक देश विदेश हेर्ने सबैलाई म एकदमै हार्दिक हार्दिक प्रणाम गर्न चाहन्छु।
हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद छ म्याडम। हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो पोखराको गहना, पोखराको सम्पत्ति, लोकसङ्गीतकी कोइली, प्राज्ञ वरिष्ठ लोकगायिका तथा साहित्यकार हरिदेवी कोइराला। उहाँसँगको कुराकानी त हामीले किताबमा पनि अटाउँदैन, धेरै कुराकानी गरेर पनि हामीले सक्दैनौँ, तर पनि छोटो समयमा यो छोटो समय उपलब्ध गराइदिनु भयो। धेरै धन्यवाद छ म्याडमलाई। र आजको एपिसोडबाट everestpedia.comबाट म कार्यक्रम सञ्चालक बिदा हुन्छु। नमस्कार।